भिं सुथ। थौं तःधंगु दिं झीगु लागि तःधंगु अवसरया दिं। झी चाहिँ थ्व 2517औं बुद्ध जयन्तीया कार्यक्रमया उपलक्ष्यय् थन झी मुनाच्वनापिं फुक्क दुजःपिन्त जि कार्यक्रम सञ्चालक बाल पुरुषोत्तम शाक्यया पाखें सादर नमस्कार। साधु, साधु। आज कलंकी मां पुचः, कलंकी मां नेवाः पुचः येँ र ज्येष्ठ नागरिक समाज नेपाल कलंकीको सहकार्यमा हुन गइरहेको आजको अविस्मरणीय उद्घाटन भनौँ, सुरुवात भनौँ, यो कार्यक्रममा सहभागी जनाउँदै तपाईँहरूले जुन देखाउनु भएको हर्षोल्लासको लागि पनि म भित्री हृदयदेखि स्वागत गर्न चाहन्छु। 2570औं बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा, गोरख प्राकट्य दिवस, उधौली पर्वको शुभ अवसरमा यस संस्थाको आयोजनामा हुने बृहत् शान्ति पैदल यात्रा सफल बनाउन उपस्थित भएका सम्पूर्ण अतिथिगण, संस्थाका सदस्यज्यूहरू तथा अन्य सहभागीहरूमा न्यानो अभिवादन तथा स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम सभापतिको आसन ग्रहणको लागि श्री अध्यक्षज्यू श्री प्रभाकर महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन श्री सुमन श्रेष्ठज्यूलाई पनि, 14 वडाका उहाँ हाम्रो नगरपिता पनि हुनुहुन्छ, अध्यक्षज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अपिल गर्दछु। यसै गरी विशिष्ट अतिथि श्री दिलीपनाथ योगी, डाक्टर लक्ष्मण शाक्य, उहाँलाई पनि हामी चाहिँ मञ्चमा उपस्थित हुनको लागि स्वागत गरिरहेको छु। यस्तै गरी अर्को विशिष्ट अतिथि श्री भन्ते विश्व शान्ति विहार, भिक्षु विमुत्तो, भिक्षु विमुत्तो, उहाँलाई पनि, म यहाँ बुझेको अनुसार उहाँ अन the way अर्थात् बाटोमा हुनुहुन्छ। त्यसै गरी अर्का हाम्रा विशिष्ट अतिथि श्री डाक्टर दयाराम श्रेष्ठज्यूलाई पनि यो डायसमा उपस्थित हुनुहुन, मञ्चमा आसन गर्नुहुनको लागि अनुरोध गर्दछु। अर्को विशिष्ट अतिथि सल्लाहकार हाम्रो मिना श्रेष्ठज्यूलाई पनि यो मञ्चमा आइदिनु हुन हामी चाहिँ विशेष अनुरोध गर्दछौँ। अब यसै गरी कार्यक्रम संयोजक श्री वरिष्ठ उपाध्यक्ष श्री कृष्ण हरि रञ्जितज्यू, श्री रामकृष्ण श्रेष्ठ, प्रदेश उपाध्यक्षज्यू, श्री सुनिल श्रेष्ठ उपाध्यक्षज्यू, श्री बलराम श्रेष्ठ सचिवज्यू, श्री देवेन्द्र तण्डुकार कोषाध्यक्षज्यू, श्री कविता महर्जन सहसचिवज्यू, उहाँहरूलाई पनि यथास्थानमा स्थान ग्रहण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। यसै गरी अतिथि आसन ग्रहण कार्यक्रमको सिलसिलामा विशेष अतिथिज्यूहरू इन्जिनियर हरिनारायण मल्ल, सदस्य सचिव पूर्व सुधार राष्ट्रिय कार्यान्वयन समिति नेपाल, सूर्यनाथ पन्त, पञ्चकार तोयनाथ पात्र। श्री गणेश, विशेष अतिथिज्यूहरूको म नामाकरण लिँदैछु। श्री गणेश तथा श्री कृष्ण मन्दिर संरक्षणका प्रतिनिधिज्यूहरू, श्री लक्ष्मण रायमाझी, अध्यक्ष कलंकी मन्दिर संरक्षण तथा समाज सुधार संस्था, श्री सुरेश रायमाझी, अध्यक्ष पञ्च मन्दिर संरक्षण समाज कलंकी, श्री रमेश खत्री, पञ्चकन्या समाज तथा टोल विकास समिति, श्री शान्तराम थापा। एकदमै चाहिँ सेन्सिटिभ मन छुने कुरा चाहिँ हामी समक्ष चाहिँ राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ, कसैले सुरु गरिसके, कसैले सुरु गर्नु बाँकी छ, बुद्धको अनुसरण गर्नु बाँकी छ र आजैदेखि हामीलाई प्रेरणा मिलोस् भन्दै अब म चाहिँ यस्तै मन्तव्यको कार्यक्रममा चाहिँ अर्को जानकार बुद्धत्वमा चाहिँ विद्यावारिधि डाक्टर गर्नुभएका, पीएचडी गर्नुभएका श्री डाक्टर दयाराम श्रेष्ठज्यूलाई चाहिँ आफ्नो बुद्ध सम्बन्धी मन्तव्य व्यक्त गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद। यस बौद्ध सभाका अध्यक्ष धर्मगुरुजीहरू, अतिथिज्यू, विशेष अतिथिज्यू, अग्रज व्यक्तित्वहरू, अतिथिज्यूहरू, सहभागी उपासक उपासिका तथा अनुयायी महानुभावहरूमा हार्दिक नमस्कार, जोजोलपा। सर्वप्रथम मलाई यो बोल्ने अवसर दिनुभएकोमा आयोजक संस्था र उद्घोषकज्यूलाई हार्दिक धन्यवाद। उपस्थित सम्पूर्णमा आज बुद्ध दिवस, जुन पवित्र दिनमा जन्म, मरण र बुद्धत्व प्राप्त गरेको दिन बुद्ध जयन्ती मात्र भनेर पुग्दैन, यो बुद्ध दिवस हो। बुद्ध जन्मेको गणना अनुसार 2570औं बुद्ध त्रिसंयोग दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि र सुस्वास्थ्य र बुद्धको शिक्षा ग्रहण गर्ने सक्ने अभ्यास निरन्तर लाग्न सकोस् भन्ने कामना गर्दछु। हामीले गरेको यो कार्यक्रमले सबै सत्व प्राणीहरूलाई सुख होस्। यही अवसरमा यो शुभकामना फलीफाप हुनुको लागि के गर्दा हुन्छ भन्ने बारेमा मेरो अलिकति भनाइ राख्न चाहन्छु। सबैभन्दा पहिला त मेरो एउटा अनुभव के छ भने, मेरो अघिल्लो कार्यक्रममा पनि भने, म यो पर्व समय सुधारको उपाध्यक्षको नाताले बोल्दैछु। यो म अमेरिका दुई तिन पटक गएँ। एक पटक चाहिँ अहिले हामीले यहाँ जुन यो पूर्णिमाको दिन मनाउँदैछौँ, त्यो दिनमा पुग्दा कम्बोडियाको ठुलो त्यहाँ अमेरिकामा संस्था रहेछ, अनि भियतनामको एउटा संस्था रहेछ। त्यो दुईचोटि गएको बेला यो यस्तै बेला थियो, हाम्रो यहाँ मनाउने दिनमा जहाँ त्यहाँ बुद्ध दर्शन गर्ने भनेर गएको त त्यहाँका त्यो कम्पुचिया र भियतनामको बौद्ध मार्गीहरूले एक महिना अघि नै मानिसकेको रहेछ, सिद्धिसकेको रहेछ। अब त्यो किन रहेछ भनेपछि त हाम्रो अभियान पनि सार्थक होला जस्तो लाग्छ। अनि संयोगवश पहिलोपटक गएको बेला चाहिँ बुद्ध धर्म, बुद्ध जयन्ती भनेर नगएको, अनि एक महिना अघि चाहिँ बुद्धको दर्शन गर्न भनेर गएको त ठ्याक्कै यो महिनाभन्दा एक महिना अघि चाहिँ त्यहाँ बुद्ध दिवस मनाइरहेको म चाहिँ जानकारी गराउन चाहन्छु। अनि हामीले धेरै भिक्षुबाट, विद्वानहरूबाट बुद्ध कहाँ जन्मनुभएको, बुद्धले के उपदेश दिएको, बुद्धले भनेको कुरा के हो भनेर हामीले धेरै जानकारी पाएका छौँ, सबैलाई थाहा छ। अब अनित्य दुःख अनात्मा, शील समाधि प्रज्ञा, चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, शील मान्नुपर्ने, सरल जीवन मान्नुपर्ने, अनि मध्यम मार्ग हामीले धेरै सुनेका छौँ, धेरै पढेका छौँ, धेरै हेरेका छौँ। तर मैले यो मात्र भन्न खोजेको हो कि बुद्धले मुख्य उपदेशमा के जोड दिनुहुन्छ भने, मैले सिद्धार्थ गौतम राजकुमारबाट बुद्धत्व प्राप्त गरेको चाहिँ ध्यान अभ्यासबाट मैले बुद्धत्व प्राप्त गरेको हो भनेर उहाँले भन्नुभयो। अब उहाँले बुद्धत्व कसरी प्राप्त गर्नुभएको भनेपछि उहाँले दिएको उपदेशहरू जति धेरै सुनेका छौँ, त्यो हाम्रो दैनन्दिन जीवनको व्यवहारमा लागू गर्न सक्यो भने मात्रै मलाई मानेको सरह हुन्छ भनेर बुद्ध स्वयंले भन्नुभएको छ। हामीले बुद्ध पूजा गरेर मात्र होइन, यसरी बुद्ध जयन्ती भनेर मात्र पुग्दैन। मूल कुरा भनेको हाम्रो दिनदिनको जीवनमा बुद्धले दिएको उपदेश अनुसरण गर्न सक्नुपर्छ, त्यो अनुसार व्यवहार गर्न सक्नुपर्छ। अघि नन्दादेवीजीले भन्नुभयो जस्तै बुद्धले दिएको उपदेश हामीमा कति लागू छ त, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसभन्दा पनि हामीले पूजा गर्दा बुद्धलाई टीका लाएर पूजा गर्ने होइन। हामीले के गर्नु पर्यो? बुद्धले गर्नुभएको गुण सम्झिने, पढ्ने, त्यसबारे जानकारी लिने। त्यो बुद्धले दिएको उपदेश जानकारी लिइसकेपछि ध्यान अभ्यासद्वारा आफूमा लागू गर्ने। आफूले व्यक्तिगत रूपमा लागू गरिसकेपछि आफूले गरेको प्रगति उन्नति अरूले देखेपछि त्यो लागू हुन्छ। त्यही भएर मुख्य रूपमा के गर्नुपर्छ भने सुरुमा हाम्रो दिनदिनैको जीवनमा, दैनिक जीवनमा ध्यान अभ्यास सुरु गर्ने। सुरुमा 5 मिनट मात्रै भए पनि सुरु गर्ने, त्यसलाई बढाउँदै लैजाने। अर्को कुरा भनेको हामी जन्मेदेखि आफूले थाहा पाएदेखि नमर्ने बेलासम्ममा ध्यानको अभ्यास गर्ने, सजग हुने, कुन कुन अवस्थामा के काम गरिराखेको भनेर थाहा पाउने। यति कुरा गर्न सक्यो भने बुद्धलाई मानेको हुन्छ, बुद्धले भनेको कुरा हामीले मानेको हुन्छ। बुद्धको।
मगर अध्यक्ष कलंकी मगर समाज, श्री सुरेन्द्र दाहाल अध्यक्ष गीता पञ्चायन कल्याणकारी समाज कलंकी, श्री रविन्द्र माली अध्यक्ष रवि भवन टोल विकास समिति, श्री जगदीश पोखरेल अध्यक्ष लक्ष्मीनारायण मन्दिर, श्री भीम भक्त श्रेष्ठ अध्यक्ष लाजिमपाट टोल विकास, श्री कृष्ण महाजन अध्यक्ष नेपाल अर्बुद रोग निवारण संस्था शाखा काठमाडौँ, श्री विनोद डङ्गोल अध्यक्ष ज्ञान तीर्थ संरक्षण समाज, श्री डाक्टर दयाराम श्रेष्ठज्यू, श्री श्याम सुन्दर कँडेल ओम वैदिक सनातन धर्म संस्थाज्यू नेपाल। उहाँका विशेष अतिथिज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिहरूको स्वागत क्रममा श्री चिरञ्जीवी कँडेल अध्यक्ष श्री ज्येष्ठ नागरिक नेपाल पानसमा बत्ती बाल्न
होइन, स्वागत मन्तव्य,
ओके हुन्छ।
स्वागत मन्तव्यहरूलाई
र विशेष अतिथिहरूमा स्वागत गर्ने श्री श्री चिरञ्जीवी कँडेलज्यू अध्यक्ष ज्येष्ठ नागरिक समाज नेपालबाट
बाट
उहाँलाई चाहिँ विनम्र अनुरोध गर्दै यो हाम्रो बुद्ध भगवान
होइन, ऊ शुभकामना मन्तव्य स्वागत गरिदिनु।
उहाँले शुभ पानसमा बत्ती पछि बाल्ने, ओके, उहाँलाई चाहिँ आफ्नो दुई शब्द व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माला मात्र लगाएर गरौँ।
यस बुद्ध जयन्ती कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, अतिथिहरू लगायत हामी ज्येष्ठ नागरिक अनि के कलंकी मान नेवा पूजा समितिहरू मिलेर आज हाम्रो देशको बुद्ध धर्मको एउटा धर्म नै भनौँ उपदेश जुन छ त्यो अरू ठाउँमा विभिन्न ठाउँमा हुने, तर हाम्रै क्षेत्रमा चाहिँ यो कार्यक्रम अहिलेसम्म नभएको हुँदा हामीले उहाँहरूलाई अनुरोध गरेर कलंकी मान नेवा पूजा समितिलाई हामीले अनुरोध गरेर होइन, बुद्धको देशमा बुद्ध जयन्तीको दिन पनि हाम्रो सानो कार्यक्रम पनि हामीबाट चाहिँ हुनु नसक्नु राम्रो कुरो होइन, ल गरौँ भनेर उहाँहरूको सहयोगमा हामीले यो कार्यक्रम गऱ्यौँ। यसमा सबै आइदिनु भयो। बुद्ध म अब लामो कुरा त हाम्रो भन्तेज्यूहरूबाट उहाँहरूबाट नै हुन्छ, किनभने उहाँहरूलाई अध्ययन छ, मलाई बुद्ध धर्म सम्बन्धी त्यस्तो अध्ययन छैन। तर बुद्ध धर्म भनेको बुद्धको उपदेशहरू जुन छ त्यसलाई पालन गर्नु नै बुद्धको धर्म हो। र बुद्धले मैले जाने चाहिँ अब त्यति हो, त्यहाँभन्दा धेरै मैले जाने पनि छैन। त्यस कारण उपस्थित भइदिनु भएकोमा हाम्रा सम्पूर्ण साथीहरूलाई मैले धेरै धेरै स्वागत गर्दै आइदिनु भएकोमा कृतज्ञता ज्ञापन गर्दै म आउनुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो यहीँ राखेको छु।
धन्यवाद। हाम्रा अग्रज श्री चिरञ्जीवी कँडेलज्यूबाट बुद्ध जयन्तीको कार्यक्रमको उपलक्ष्यमा उहाँले दुई शब्द हामीलाई चाहिँ मनमा छाप पर्ने गरिकन छोडेर यहाँ दुई शब्द छोडेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। र अबको कार्यक्रम म अगाडि बढाउँदैछु र चाहिँ
प्रमुख
आजका प्रमुख अतिथिज्यू हाम्रा चाहिँ नगरपिता वडाध्यक्षज्यू र यस समितिका वडाध्यक्षज्यू द्वय मिलेर हाम्रा प्रवर्तक, हाम्रो ज्ञानका प्रवर्तक बुद्ध भगवानको चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ माल्यार्पण गरिदिनु हुन दुवैजनालाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
एउटै।
साधु साधु साधु।
साधु साधु साधु।
धन्यवाद। हाम्रो नगरपिता वडा अध्यक्षज्यू सुमन श्रेष्ठ र हाम्रो दाजु प्रभाकरज्यूलाई पनि हृदयदेखि चाहिँ हामी चाहिँ धन्यवाद दिँदै अबको कार्यक्रम त्यति धेरै लामो पनि छैन, दुई चारवटा मन्तव्य म यहाँहरू समक्ष राख्नलाई चाहिँ हाम्रा अतिथिजीहरू आउँदै हुनुहुन्छ, सङ्घ संस्थाको तर्फबाट केही मन्तव्यहरू राख्नको लागि आउँदै हुनुहुन्छ। तर यहाँ मैले देखेको अनुसार हाम्रो भिक्षु विमुक्त उहाँको पहिलो उहाँ चाहिँ यहाँ उपस्थित नभइसकेको कारणले गर्दाखेरि पहिलो चाहिँ बुद्ध दर्शन र बुद्ध ज्ञान सम्बन्धी केही चाहिँ उहाँको चाहिँ मन्तव्य राखिदिनु हुन म श्री डाक्टर लक्ष्मण शाक्यजीलाई यहाँ चाहिँ आमन्त्रण गर्दछु।
लास्टमा गर्नु भएको।
धन्यवाद।
अन चाहिँ नि।
अब लिपा।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो नमः। आज हामी यस कृपा दरबार दैनुमा हर्ष उल्लासका साथ एकचित एकाग्र गरी 2570औं बुद्ध जयन्ती स्वायापुन्हि बुद्ध पूर्णिमा मनाउन गइराखेका छौँ। शोभायात्रामा हामी सम्मिलित भइसक्यौँ। शोभायात्रा पनि मलाई साह्रै रमाइलो लाग्यो। विशेष गरिकन हामी धेरैजसो ज्येष्ठ नागरिकहरूको सहभागिता देख्यौँ। म आफै पनि एकजना ज्येष्ठ नागरिक भइसकेको छु। यो उमेरमा पनि यसरी घरबाट बाहिर आएर बुद्धको जय जयकार गर्दै, धर्मको जय जयकार गर्दै, सङ्घको जय जयकार गर्दै 2570औं बुद्ध जयन्ती अथवा बुद्ध पूर्णिमा हर्ष उल्लासका साथ मनाउन पाएकोमा हामी साह्रै नै धन्य छौँ। हामी साह्रै भाग्यमानी छौँ। कतिका हाम्रा साथी सङ्गीहरू सहभागी हुन सकेका छैन। मनमा हुँदाहुँदै पनि मनमा त उडेरै जाउँ कि जस्तो पनि लाग्यो होला उहाँहरूलाई। तैपनि के गर्ने, हात खुट्टाले उहाँहरूलाई त्यतिको सघाएन। खुट्टा दुखेको छ, कसरी जाउँ भन्ने आवाज मैले सुनेको थिएँ आज बिहानै। दुःख लाग्छ। तैपनि उहाँहरूको मन यहाँ चाहिँ चारैतर्फ गुन्जिराखेको छ कि होइन, उहाँहरू चाहिँ उपस्थित भइराखेको छ कि जस्तो मलाई लाग्छ। यसै सिलसिलामा अब आजको दिनको महत्त्व बारेमा अलिकति जानकारी लिउँ। भगवान बुद्धको जन्म, सम्बोधि लाभ र महापरिनिर्वाण जस्ता अत्यन्त महत्त्वपूर्ण घटनाहरू बुद्धको, गौतम बुद्ध अथवा शाक्यमुनि बुद्धको जीवनमा घटेको दिन वैशाख पूर्णिमाकै दिनमा घटेको रहेछ। त्यसै कारणले पनि यो दिनको पवित्रता दिन प्रतिदिन बढ्दै गइराखेको हामी महसुस गर्छौँ। संयुक्त राष्ट्रसङ्घले पनि यो दिनको महत्त्व बुझेर आम बिदाको सहित आफ्ना विभिन्न देशमा भएका कार्यालयहरूमा बुद्ध जयन्ती हामीले जसरी मनाइराखेका छौँ यहाँ, उहाँहरूले पनि मनाउनेछ। यति मात्रै होइन, बौद्ध देशहरू लङ्का, बर्मा, म्यानमार भन्छ अहिले, म्यानमार, थाइल्यान्ड, लाओस, क्याम्बोडिया, यो चाहिँ दक्षिणपन्थी भनौँ अथवा दक्षिण थेरवाद बुद्ध शासन भन्छ त्यसलाई। अनि त्यहाँबाट फेरि उत्तरपट्टिको लागि महायान भन्छ, चिन, जापान, कोरिया, मङ्गोलिया होइन, विभिन्न देशहरूमा पनि आजकै दिनमा बुद्ध जयन्तीको चाहिँ समारोह धुमधामले मनाउँदै गइराखेको हामी पाउँछौँ। आज बिहान उठ्न साथै मैले बोडी टिभी खोलेर हेरेँ, लुम्बिनीको जहाँ चाहिँ बुद्धको 2500 2600 कति 50 कति त्यो चाहिँ भइसक्यो। यो 2570औं जयन्तीमा त्यो चाहिँ भगवान् बुद्धको अन्तिम दिनपछि सुरु भएको रहेछ बुद्ध सम्वत। त्यसमा 80 वर्ष छोपेपछि जन्मको सम्वत आउँछ। यो कुरा सबैलाई जानकारी होस्। 2570 भनेको भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि अब भगवान् बुद्ध परिनिर्वाण भएको कति दिन भयो, कति महिना भयो, कति वर्ष भयो भनेर गन्ती गर्दा गर्दै यो सम्वत चाहिँ सुरु भएको रहेछ, बुद्ध सम्वत भन्दै। बुद्ध सम्वतको 2570औं बुद्ध सम्वतको उपलक्ष्यमा यहाँहरू सबैलाई पनि मेरो र हाम्रो संस्थाको तर्फबाट धेरै धेरै शुभकामना, भिन्टुना। र त्यसपछि भगवान बुद्ध हाम्रो देश नेपालको लुम्बिनी उपवन भन्छ त्यति बेला चाहिँ त्यहाँ चाहिँ साह्रै राम्रो बगैँचा थियो। महामाया देवी हामीले सम्झाउनुपर्छ, शुद्धोदन महाराजलाई पनि हामीले सम्झाउनुपर्छ। महामाया देवी आफ्नो माइती, त्यो बेलाको त्यसो थियो कि माइती गएर बच्चाले जन्माउने चलन थियो होइन। 10 महिना पुरा उहाँको गर्भमा बसिसकेपछि महामाया देवी माइतीमा गएर बच्चालाई राजकुमारलाई जन्माउँछु भनेर गइराखेकै सिलसिलामा लुम्बिनी उपवन पुगेपछि उहाँलाई प्रसव वेदना भयो। अकस्मात प्रसव वेदना भएपछि अब त्यहीँ व्यवस्था गरेर त्यहाँ पोखरी एउटा पनि थियो, अहिले पनि छ त्यो पोखरी, ऐतिहासिक पोखरी थियो। अनि त्यहाँ साल वृक्ष पनि थियो। अब पाल्कीमा बसेर पाल्नुभएको उहाँ महारानी एकछिन ओर्लिएर आराम ल्याउँ भनेर यसो ओर्लिएको र यसो त्यो सालको रुखको हाँगा यसो मिटाएको थियो अरे त्यो दिन होइन। त्यो ज्ञानपाटको पिपल बोटमा को मुनि होइन, तर जन्म चाहिँ साल बोटको मुनि भनिन्छ होइन, हामीले देखेको त्यो होइन। जे होस्, अनि निर्वाण पनि साल वृक्ष दुईटाको बिचमा उहाँले निर्वाण प्राप्त गर्नुभएको थियो भनिन्छ। जे होस्, अनि यसो रुखको हाँगा छोएर यसो के उठाएको थियो होइन, प्रसव वेदनाको चरमसीमा पुगेपछि बच्चाको अब राजकुमारको जन्म भयो। कहाँ त? लुम्बिनीमा। त्यसैले त्यो लुम्बिनी स्थानको महत्त्व विश्वभरि नै फैलिएको, चम्किएको। अझ भनौँ भने राजकुमार सिद्धार्थ जन्म त भयो राजकुमारको स्तरमा, उहाँले ज्ञान प्राप्त गरिसकेपछि जहाँ चाहिँ बुद्ध गयामा, अहिले चाहिँ बिहारमा हो, भारतको बिहारमा पर्छ, बुद्ध गयामा 35 वर्षको उमेरमा 6 वर्ष तपस्या गरेर होइन, अनित्य दुःख अनात्माको ज्ञान सम्पूर्ण प्राप्त गरेर संसारमा दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्त हुन सकिन्छ र दुःखबाट मुक्त हुने उपाय छ र त्यो मैले पहिलाइसकेँ, त्यसबाट म दुःखबाट मुक्ति पाइ पनि सकेँ, अहिले चाहिँ मैले बुद्धत्व प्राप्त पनि भइसकेँ भन्ने जुन उहाँमा अनुभव भयो नि, त्यही हो आजको दिन वैशाख पूर्णिमाकै दिन 35 वर्षको एकदम कलिलो उमेरमा, त्यो पनि आश्चर्यको कुरा हो होइन। जे होस्, हामी भगवान् बुद्ध को हो स्मरण गर्दा गर्दाखेरि हाम्रो मन आनन्द भएर आउँछ। उहाँले एउटा कमिला पनि मार्नु भएको छैन, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय होस् भनेर आउनुहुन्थ्यो। बहुजन हिताय बहुजन सुखाय, आदि कल्याणम मध्य कल्याणम पर्यवसान कल्याणम भन्ने उहाँको उपदेश थियो। त्यसकारण त्यही उपदेश उहाँले 45 वर्षसम्म विभिन्न ठाउँ ठाउँमा गएर विभिन्न जिल्ला अञ्चल देश भ्रमण गर्दा गर्दै 80 वर्षको उमेर पुग्यो। ल हेर्नु है, हामी यहाँ कतिजना 80 वर्ष पुगिसकेका हामी होला, अझ त्योभन्दा बढी होइन। जे होस्, 80 वर्षको उमेरसम्म उहाँ तगडा हुनुहुन्थ्यो क्या। हामीले त्यो आदर्श लिनुपर्छ ज्येष्ठ नागरिकहरूले होइन। 80 वर्षसम्म उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो होइन। 80 वर्षको उमेरमा पनि उपदेश दिँदै हुनुहुन्थ्यो। अन्तिम उपदेश म सुनाउन चाहन्छु तपाईँहरूलाई, उहाँले के बोलेर जानुभयो अन्तिम उपदेश, त्यो पनि स्मरणीय छ। त्यो के हो भन्दाखेरि त्यो अन्तिम उपदेश होइन, वै धम्मा सङ्खारा अपमादेन सम्पादे, यो नै अन्तिम बुद्ध वचन थियो। यो हामीले सूत्र पिटक, हाम्रो चाहिँ त्रिपिटक भन्छ, त्रिपिटकभित्र सूत्र पिटक छ, सूत्र पिटकभित्र दिघ निकाय छ, दिघ निकायभित्र महापरिनिर्वाण सूत्र भन्ने छ, जसमा बुद्धको अन्तिम दिनहरूको 3 महिनाको वर्णन हामीले पाउँछौँ। त्यसमा अन्तिम शब्द नै यो वै धम्मा सङ्खारा अपमादेन यो पाली भाषा, मगधको राज्य भाषा, मगधको स्थानीय भाषा थियो। मगध भन्ने आज पनि छ, बिहारमै पर्छ। अनि त्यो भनेको के हो त भन्दाखेरि वै धम्मा, जति पनि संसारमा उत्पन्न भएका चिजवस्तुहरू छन् नि, देख्ने चिजवस्तुहरू, त्यो सबै परिवर्तन भएर जाने, वै विलय भएर जाने होइन, परिवर्तन भएर जाने, अपमादेन सम्पाद। त्यसकारण सबै मानिसहरूले होस पुर्याएर आफ्नो जीवन यापन गर्नु र लक्ष्यमा पुग्नु। सम्पादेत भनेको अन्तिम मनुष्यको अन्तिम लक्ष्य के हो? दुःखबाट मुक्ति हो, निर्वाण प्राप्त गर्नु हो, त्यहाँसम्म पुग्नु है भनेर बुद्धले अन्तिम वचन आजकै वैशाख पूर्णिमाकै दिनमा दिएर जानुभएको सन्देश हामीले आज स्मरण गर्न पाइराखेको छौँ। स्मरण गरौँ होइन, यो पनि एउटा ठुलो कुरा हो। धेरै के बोलौँ, उहाँहरू पनि छन्, अझ कुनै भन्ते भिक्षुहरू पनि आउँदैछन् भन्ने पनि सुनेको छु। यो बुद्ध जयन्ती हामी नेपालमा अधिराज्यभरमा मनाउँदैछौँ। म बुद्ध जयन्ती समारोह समितिको पूर्व सचिव पनि थिएँ, अहिले पनि सदस्य छु। यो आनन्दकुटी बिहारमा आजको कार्यक्रममा अलिकति तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। बिहान 7 बजे श्रीलङ्काको राजदूत नेपालको लागि राजा आउनुभएको छ नि, उहाँले आनन्दकुटी परिवारसहित आएर आनन्दकुटीको जो चैत्य हुन्छ, श्रीलङ्का चैत्य भन्छ, त्यहाँभित्र भगवान् बुद्ध सर्वज्ञ धातु राखिराखेको, त्यहाँ चाहिँ तिनवटा चाबी साँचो खोलेर भित्र गएर अस्थि धातु बाहिर निकालेर उहाँको हातबाट घुमाएर अनि त्यहाँ हामी नेपाली सम्पूर्ण जनताहरूको लागि दर्शनको लागि त्यहीँ स्थापित गरेको हुन्छ, राखेको हुन्छ। आज बिहान अहिले भइसकेको छ। अनि त्यसपछि बुद्ध पूजा, त्यसपछि जलपान, त्यसपछि दिनभरि धर्मदेशना, अनि फेरि त्यहाँ आनन्दकुटीमा तपाईँहरू जानुभएमा त्यहाँ खिर भोजन जतिसुकै नेपाली जनताहरू आओस् सबैलाई उपलब्ध गराइने त्यस्तो चाहिँ उहाँहरूको त्यो छ। अनि 3 बजे बौद्ध आमसभा हुँदैछ आनन्दकुटी बिहारमा। प्रमुख अतिथिमा हाम्रो सम्माननीय राष्ट्रपति स्वयं उपस्थित हुनुहुनेछ। यो वर्ष 4 वर्षमा एकपटक राष्ट्रपतिको प्रमुख आतिथ्यमा बौद्ध आमसभा हुने गरेको छ। अरू वर्षमा प्रधानमन्त्री नै प्रमुख अतिथि हुने गरेको छ। र आजकै दिनमा सर्वज्ञ अस्थि धातु, पवित्र अस्थि धातु काठमाडौँ सहरभित्र जुन चाहिँ कुमारी माताको रथयात्रा गरिन्छ नि, त्यो सबै दुईवटा रथमा, घोडाको रथमा राखेर एउटामा बुद्ध मूर्ति राखिन्छ, अर्कोमा पवित्र सर्वज्ञ अस्थि धातु राखेर परिक्रमा गराएर सबै जनताहरूको भलो होस्, कल्याण होस्, देशमा शान्ति स्वस्ति होस् भन्ने कामना गरिकन यो यात्रा पनि गर्ने आजकै दिनमा आइराखेको छ। तपाईँहरू त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ। यति नै भन्दै म आफ्नो सानो मन्तव्य तपाईँहरू सबैले मेरो हार्दिक भित्री मनदेखि बुद्धको 2570औं बुद्ध पूर्णिमाको उद्देश्यमा मङ्गलमय कामना गर्दछु। दीर्घायु, सुस्वास्थ्य, निरोगी होस्, सबैलाई चाहिँ शान्ति स्वस्ति होस्। जय बुद्ध।
महादेव कल्याण, गुरुदेव कल्याण, समस्त समाज कल्याण भन्ने चाहिँ मूल चाहिँ नारा हाम्रो चाहिँ डाक्टर लक्ष्मण शाक्यले हामी सबैलाई चाहिँ उहाँले जानेका, उहाँले बुझेका धर्महरू हामीसँग चाहिँ आफ्नो विचार राख्दै जानुभयो।
हेलो,
उहाँलाई चाहिँ हामी भित्री मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कृपा दरबार अनि म कलंकी नापाइला।
यसै अतिथि सम्मान कार्यक्रममा यहाँ पाल्नुभएका अतिथि जापानिज गुम्बाबाट पनि यहाँ चाहिँ पाल्नुभएको, उहाँ चाहिँ यो बुद्ध सम्बन्धी, बुद्ध विचार सम्बन्धी स्नातकोत्तर सकिसक्नु भएको धर्म सम्बन्धी हामी नवीन मानन्धरज्यूलाई चाहिँ यो बुद्ध सम्बन्धी केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना नमस्ते। आज 2570औं बुद्ध जयन्तीमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ हृदयदेखि बधाई दिन चाहन्छु। सानो एउटा प्रश्न सोध्न चाहेँ, त्यसपछि थोरै कुराहरू गर्छु। आज हामी सबैजनाले थाहा छ, हामी सबैले भन्छौँ Buddha was born in Nepal भन्छौँ होइन। एकपल्ट मनमा नै सोध्नुहोस्, किन गर्व गर्छौँ कि बुद्ध नेपालमा जन्मनु भयो भनेर? एकैछिन सोध्नुहोस् न, मनमा नै भन्नुभयो होला है। र म फेरि अर्को एउटा प्रश्न सोध्न चाहन्छु कि मैले दैनिक जीवनमा चाहिँ नि बुद्धको कुन चाहिँ नि धर्म उपदेशलाई चाहिँ मैले दिनदिनै पालना गरिरहेको छु भनेर आफैलाई सोध्नुहोस् त, सोध्नुभयो होला है। सो मैले यसमा दुईटै कुरा मात्र भन्न चाहेँ। एउटा गर्वको कुरा पनि छ कि नेपालमा बुद्ध जन्मनु भयो होइन। सो हामी कहीँ पनि कुनै पनि विदेशमा जान्छौँ भने एकदम आफूलाई परिचय गर्दाखेरि म बुद्धको देश नेपालबाट म आएको हुँ भनेर हामी गर्वका साथ भन्छौँ होला। र सँगसँगै कति बेरमा चाहिँ लाज पनि लाग्छ, किनकि जब बुद्धको देशबाट आएको भन्छौँ तर बुद्धको उपदेशहरू चाहिँ तपाईँले कुन कुन पालना गर्नुभएको छ, बुद्धको उपदेश के हो भनेर तपाईँलाई सोधियो भने अथवा हामीलाई सोद्धाखेरि बुद्धको उपदेश त थाहा छैन मलाई भन्नुपर्ने अवस्था भयो भने, अथवा बुद्धको कुनै पनि उपदेश चाहिँ मैले मेरो दैनिक जीवनमा मैले त्यसलाई पालना नै गरिराखेको छैन भने अनि मैले कसरी एकदम गर्वका साथ भन्न सक्छु? सो महत्त्वपूर्ण कुरा चाहिँ नि गर्व लाग्छ कि हामी नेपाली हौँ, बुद्धको देशमा जन्मियौँ होइन, तर बुद्धले के आज हामीलाई देख्दाखेरि गर्व गर्छ कि गर्दैनन् भन्ने चाहिँ नि महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ कि बुद्धले पनि हामीलाई हेर्दाखेरि ओहो मेरो देश, म जन्मिएको देशको नेपालीहरू हेर त कति सुखी छ, कति मानवता छ यिनीहरूमा होइन, कस्तो सबैसँग मिलेर बसेको छ, कस्तो युद्ध भनेको त छँदै छैन, यो सबै कुरा भएको भएको होइन बुद्धले पनि आज गर्व गर्थ्यो होला कि मेरो देश नेपालको नेपालीहरू भनेर उहाँहरूले गर्व गर्थ्यो होला होइन। त्यसकारण आजको यो दिन हामी एकदम श्रद्धाले भरिपूर्ण भएर मनाउँछौँ, बुद्धलाई एकदम श्रद्धा गर्छौँ, यहाँ राखेको छ, फुलमाला चढाउँछौँ ठाउँ ठाउँमा बिहारहरूमा होइन। अघि उहाँले भन्छ आज हामी शान्ति यात्रा गऱ्यौँ, सबैजनाले केही न केही गरिराखेको होला आज उहाँलाई चाहिँ सम्झेर होइन। तर महत्त्वपूर्ण प्रश्न फेरि पनि यही हुन्छ कि बुद्धको उपदेशलाई चाहिँ मैले दैनिक जीवनमा पालना गरिरहेको छु कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। र सँगसँगै अर्को एउटा छोटो समय भएको हुनाले छोटोमा मैले मात्र कुरा गरेँ। बुद्धको जीवनीको कुराहरू गर्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ होला, उहाँको बुबा शुद्धोधन हुनुहुन्थ्यो। सो एकजना बुबा जसले चाहिँ नि शाक्यमुनिलाई अथवा सिद्धार्थ गौतमलाई हुर्काउनुको अवस्थाको कुरा गर्दाखेरि उहाँलाई त्यो बेला जन्म भइसकेपछि दुईवटा कुरा चाहिँ नि त्यो बेलाको आशिता भन्ने एकदम ज्योतिषी भनौँ न, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो बालक कि भने चाहिँ एउटा चक्रवर्ती राजा बन्छ, किनभने चाहिँ एकजना ज्ञानी व्यक्ति बुद्ध भन्दा त्यो बेला बुद्ध बन्छ भन्ने दुईवटा कुरा चाहिँ दुईवटा कुरा दिनुभएको थियो। जुन बेला एउटा त्यो शाक्य कुलको जुन त्यो शाक्य वंशीको जुन थियो त्यो राज्य चाहिँ एकदम कमजोर थियो। त्यसकारण बुबाको इच्छा थियो कि मेरो छोरा चाहिँ नि होइन चक्रवर्ती राजा जस्तो बनोस्, जसले गर्दाखेरि सम्पूर्ण यो सबैलाई चाहिँ नि होइन एउटा आधिपत्य जमाउन सक्ने त्यो किसिमको चाहिँ नि मेरो छोरा गौतम बुद्ध होस् भन्ने कुरा चाहिँ नि उहाँले चाहनुभएको थियो, न कि एकजना बुद्ध बन्नुहोस् भनेर। सो त्यसको लागि के गरिदिनु भयो त भन्दाखेरि चाहिँ नि भयभरको सुख सुविधा होइन, जस्तो तपाईँले सुन्नुभएको छ होला, चारवटा ऋतुको लागि चाहिँ चारवटा चाहिँ नि एउटा विलासिताको पुरा घर बनाइदिएको थियो ताकि उसलाई कुनै पनि दुःखको अनुभवै नहोस्, जहिले पनि एकदम सुख सहेलमा होस् भन्ने किसिमको। त्यो किसिमको अभिभावक र आजको तपाईँ अभिभावकमा के कुराको समानता छ अथवा के कुराको फरक छ भनेर यसो सोच्नुहोस् त। आज पनि हामीले पनि के चाहन्छौँ भन्दाखेरि हाम्रो बच्चाहरूलाई चाहिँ अलिकति पनि दुःख नहोस् भनेर होइन, केही भयो कि उसलाई चाहिँ दुःख नदियो है भन्ने किसिमले मात्रै हुर्काउने प्रयास गरिरहेका छौँ होइन। सो जसरी बुद्धको बुबाले उहाँले त्यसरी हुर्काउनु भयो, तर बुद्धभित्रकै आफ्नो एउटा चाहिँ नि दुःख किन हुन्छ, यसको दुःखको निवारण मलाई खोज्नु छ भन्ने हेतुले चाहिँ नि उहाँले चाहिँ नि महानिष्क्रमण भनिन्छ अथवा ग्रेट डिपार्चर भनिन्छ, सानोतिनो डिपार्चर होइन होइन। सो त्यो प्रस्थान गर्नु भएर चाहिँ उहाँले चाहिँ पछि तपस्या गर्नु भएर बुद्धत्व प्राप्ति गर्नुभयो होइन। तर आज हामी अभिभावकले पनि त्यस्तै किसिमको शुद्धोधनले जस्तै सबै सुख सहेलमा मात्र राख्न खोजिरहेछौँ भने चाहिँ नि त्यो सुख सहेलबाट चाहिँ नि उद्देश्य प्राप्ति हुँदैन। जीवनको उद्देश्य चाहिँ नि सङ्घर्षबाट मात्र प्राप्ति हुन्छ, त्यो सुख सहेलबाट हुन सक्दैन। त्यसकारण एउटा सन्देश आज चाहिँ नि बुद्धको बुबाकोबाट पनि हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै तपस्याको कुरा गर्दाखेरि 6 वर्ष 7 वर्षको जुन किसिमको एउटा कठोर तपस्या गरियो होइन, निराहार पनि बसेर गरियो। र अलिकति यसैमा पनि अलिकति म तपाईँहरूसँग एउटा आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि जुन तपस्या त्यो बेला जङ्गलमा बसेर गर्नुभयो, आज चाहिँ हेर्दाखेरि तपस्या चाहिँ हाम्रो हातमा राख्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको के छ भन्दाखेरि हरेकको तपाईँहरूको हात हातमा मोबाइल जुन छ होइन, त्यो मोबाइल बिना तपाईँ के 6-7 दिन मात्र पनि तपाईँ बस्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न हो होइन। उहाँ चाहिँ निराहार बस्न सक्नुहुन्छ कि भनेर आहार नलिकन जुन किसिमको तपस्या गर्नुभयो, अहिलेको लागि चाहिँ एउटा तपस्या चाहिँ के हुनसक्छ त भन्दाखेरि मोबाइल बिना तपाईँ बस्न सक्नुहुन्छ कि हुन्न भन्ने हो। किनकि किन त्यो बस्नु पर्यो त भन्दाखेरि हेर्नुहोस्, तपाईँहरूको सब कति समय चाहिँ नि एउटा मोबाइल हेर्दै बितिरहेको छ भने घरको कोठा फोहोर भइराखेको होला, किचनमा गर्नुपर्ने काम नभइराखेको होला होइन, अनि त्यसमा मात्र हेरेर त्यो किन भइरहेछ त भन्दाखेरि त्यो जति जति तपाईँले हेर्नुहुन्छ तपाईँले त्यसमा लट्ठ पार्ने किसिमको सबै किसिमको मिलाइराखेको हुन्छ।
तर भगवान् बुद्धले तपस्या के गर्नुभएको त भन्दाखेरि त्यो भयभरको जति पनि ऐसो आराम जुन थियो, राजपरिवारमा जन्मको राजपरिवार जुन थियो, त्यो सबै छोडेर चाहिँ त्यो सङ्घर्षमा चाहिँ जानुभएको। अहिले हामीहरू पनि सबैजना चाहिँ एकदम सुखमा मात्रै होइन, आनन्दले बस्नु खोजिरहेको थियो, धेरै आनन्द केही नगरिकन बस्नलाई खोजिरहेका छौँ जस्तो लाग्छ। सो तपस्यालाई यसरी पनि हेर्न सक्छौँ कि जस्तो लाग्यो। सो समय यति नै भएको हुनाले म हजुरहरूसँग बुद्ध धर्मलाई चाहिँ अहिलेको दैनिक जीवनमा कसरी कुन कुन विषयमा मैले लागू गर्न सक्छु भनेर आफैले आफैलाई प्रश्न गर्नु पर्यो र बुद्धले हेर्दाखेरि पनि नेपालमा नेपालीहरू खुसी भएको देख्नु पर्यो। सबैजना खुसी भएको छ भने बुद्धले गर्व गर्न सक्छ कि मैले दिएको उपदेशले आज चाहिँ मेरो देश एकदम खुसी छ र यहीँबाट चाहिँ शान्ति चाहिँ विश्वभरि फैलियोस् भन्ने कामना उहाँको छ र यसलाई चाहिँ मनन गरौँ भन्न चाहन्छु। Thank you very much.
धन्यवाद नवीन मानन्धरज्यू। उहाँले हामीलाई चाहिँ यो चाहिँ हामीले बुद्ध जन्मेको देशमा गर्व हुनको कारण र साथसाथै उहाँले आजसम्म चाहिँ उहाँको पालादेखि आएकोमा चाहिँ हामीले कुन चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ बुद्धत्व अथवा चाहिँ कुनै विचारहरू हामीले प्राप्त गरेको छौँ भन्ने गर्व गर्ने कुरामा सम्झाएर हामी सबैलाई चाहिँ आफ्नो मन्तव्य राखिदिएर चाहिँ जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि कतै कतै त लाग्छ, जस्तै हामी यहाँ उपस्थित सबैले रामायण के हो सबैले कण्ठै छ, बुझ्छ, महाभारत के हो भन्दाखेरि हाम्रो हिन्दूको त्यो भयो। त्यस्तै चाहिँ यहाँ बाइबल भन्ने पनि पढेको छैन, तर बाइबल भनेको के हो भन्यो भने बुझ्छ होला। त्यस्तै गरिकन तपाईँको चाहिँ मुस्लिमको चाहिँ पनि चाहिँ तपाईँहरूलाई थाहा होला भने हाम्रो बुद्धको किताबलाई के भनेर चिन्छौँ त? कतिजनाले थाहा छ होला यो विषयमा, होइन? हामीले भगवान् बुद्धको किताब पनि त छ नि त, उहाँको पनि पढ्ने धर्मदेशनाको सम्बन्धित त छ नि। मलाई त्यति धेरै त थाहा छैन, तर कपित्रक भन्ने पनि हाम्रो बुद्धको किताब छ भन्ने त्यो सम्बन्धी चाहिँ यहाँ पाल्नुभएका अझ चाहिँ बुद्धको विषयमा जानकार राख्नुहुनेले अझ भन्नुहुन्छ। र मैले थाहा भएको एउटा किताब चाहिँ कपित्रक हो है, त्यो चाहिँ हामी अध्ययन गर्छौँ। यस्तै अतिथि हाम्रो मन्तव्य को कार्यक्रमको सन्दर्भमा म अब चाहिँ सानो छोटो मिठो 2 मिनटको लागि चाहिँ 2-3 मिनटको लागि चाहिँ केही बोलिदिनु हुन प्राध्यापक डाक्टर मोहन तिमिल्सिनाज्यूलाई चाहिँ यहाँ केही मन्तव्य बोल्न चाहिँ म चाहिँ यहाँ चाहिँ अनुरोध गर्दैछु।
हाम्रा समग्र नेपालीहरूका समग्र नेपाल राष्ट्रको चाहिँ हितकर्ता राजाले राज्य छोड्यो, त्यस्ता भगवान शाक्यपुत्र भगवान गौतम बुद्धप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु। आदरणीय सभापतिज्यू, मञ्चमा आसीन शिष्ट विशिष्ट के के हुनुहुन्छ समग्र जीवहरू र उपस्थित भगवान गौतम बुद्धको आराधना गर्न तल्लीन उपस्थित हुनुभएका समग्र मित्रहरू, सबभन्दा पहिले त आज हामीलाई सबभन्दा समस्या परेको कुरा के हो भने हामीले हाम्रो कुरा छोडेनौँ। गौतम बुद्धले आफ्नो राष्ट्र, आफ्नो जनता, आफ्नो समाजलाई जोगाउनको निमित्त राज्य छोडेर ध्यानमा लागे। हामी चाहिँ के भयौँ भने कसरी आफ्नो तुनो सोझो हुन्छ, अरू जेसुकै होस् भनेर लागेका छौँ। त्यसकारणले प्रत्येक नेपालीले विचार गर्नुपर्ने कुरा के हो भने यो राष्ट्र रहे मात्रै हामी रहने हौँ, नत्र रहने होइनौँ भन्ने कुरा समग्र नेपालीले नसोचेको हुनाले आज यो दुरावस्था भएको हो। समग्र नेपालीहरू के भनिरहेका छन् भने खै भएन भएन, यसो भएन उसो भएन त भने किन भएन त भन्दा हामीले हाम्रा पुर्खाप्रति श्रद्धा गर्न सकेनौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर यो राष्ट्रलाई विशाल बनाइदिए। भानुभक्त आचार्यले भाषाको एकीकरण गरेर समग्र भाषामा रामायण जस्तो लेखेर हामी यस्तो हुनुपर्छ भनेर लेखेर गए। गौतम बुद्धले राज्य केही पनि होइन, सबभन्दा ठुलो मानव धर्म हो। विश्वमा जो भए पनि ती मानवप्रति हामीले श्रद्धा गर्नुपर्छ भनेर गए। तर आज हामी कस्ता भएका छौँ भन्दाखेरि अरू जेसुकै होस् मलाई भए भएन भन्नेमा लागेका छौँ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने यो महानेवाको कलंकी र ज्येष्ठ नागरिक समाजलाई तपाईहरुले सकेसम्म हुन्छ भने महिनाको एक दिन चाहिँ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो मान्यता, हाम्रो आस्था, हाम्रो धारणा र हाम्रा पुर्खाहरू कस्ता थिए भनेर प्रवचन गराइदिनुहोस्। अझ स्कुल स्कुलमा गराइदिनुहोस् तपाईहरुले एक दिन चाहिँ, नेवाः पुस्तकले पनि, ज्येष्ठ नागरिक समाजले पनि। र त्यसो गर्यो भने बल्ल हामीले भित्र आत्मशान्ति पनि हुन्छ, हामीले गरेर गएका काम केही पनि हुन्छ। र भजन गाउने मित्रहरूलाई पनि जो हुनुहुन्छ उहाँलाई पनि कस्तो भजन गाउनु पर्यो भन्दाखेरि सबै जाने हो, सबै जाने हो, बुद्ध जन्मभूमि लुम्बिनीमा आजै जाने हो भन्ने खालका भजन।
हामीले चाहिँ मनन गर्नुपर्ने कुरा के हुन् त भन्ने चाहिँ उहाँको अनुभव हामीलाई बाँडेर जानुभएको छ। यसै चाहिँ छोटो मन्तव्यको सन्दर्भमा अहिले यहाँ चाहिँ म चाहिँ केही आफ्ना शब्द 2 मिनटमा राखिदिनु हुन म ध्रुव लामाज्यूलाई चाहिँ निमन्त्रणा गर्दछु। धन्यवाद। ध्रुव लामाज्यू।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। यहाँ चाहिँ यस सभाका सभापतिज्यू तथा यहाँ हाम्रा पाउनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू र अग्रज हाम्रा विगत वर्गहरू, मेरो चाहिँ तर्फबाट सादर प्रणाम छ। आज 2650 बुद्ध जयन्ती, 2615औं बोधिसत्व प्राप्त सम्बोधि लाभ दिवस र 2570औं महापरिनिर्वाण, यो त्रिसंयोग श्रद्धात्मक दिवस हो। हामीले यो हाम्रो नेपालमा बुद्धको जुन आगमन भएको छ, यो पुण्य चाहिँ हामीले यो नेपाल भूमिलाई प्राप्त भएको छ। विश्वमा हरेक राष्ट्रहरू छ, हरेक भूगोलहरू छ, तर नेपालमा किन त बुद्धको चाहिँ आगमन भयो? नेपालमा नै किन बुद्धको जन्म भयो त? नेपाल चाहिँ यो सृष्टिभन्दा पहिलेदेखि नै पुण्यभूमि भएको हुनाले बुद्धको आगमन भइरहन्छ नेपालमा। तर जुन नेपाल छ, हाम्रो तथागत शाक्यमुनिको जुन जन्म भयो, आविर्भाव भयो, अब यस्तो अनुत्तर सम्यक सम्बुद्ध यो पृथ्वीमा कहिले हुने छैन, कहिले आउने पनि छैन। त्यो चाहिँ हामीले त्यो खालको एउटा महानता प्राप्त गरेको छ हाम्रो नेपालले, हाम्रो देशले। तर आज हाम्रो देशलाई बुद्धको भन्ने भन्दा पनि कसैलाई त्यो बुद्धको बारेमा, बुद्ध नै किन नेपालमा, बुद्ध नै किन त, बुद्धको शिक्षा के हो, बुद्धको मूल सिद्धान्त के हो भन्ने कुरा हामी नेपालीहरू हामी विज्ञ सक्छौँ। त्यस कारणले गर्दाखेरि बुद्धको सार त्रिशरणमा छ। बुद्धको हरेक चाहिँ कामहरू, हरेक सिद्धान्तहरू त्रिशरणमा आधारित छ। जस्तै अब बुद्धको शरण, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। बुद्धको सार, बुद्धको शिक्षा मूल अनित्य दुःख अनात्मा। बुद्धको अङ्क के छ भने 29 वर्ष, 35 वर्ष, 80 वर्ष। 29मा उहाँको अभिनिष्क्रमण भएको हो, 35मा सम्बोधि लाभ भएको हो र 80 वर्षमा उहाँको चाहिँ महापरिनिर्वाण प्राप्त भएको हो। त हामी कसरी उहाँलाई जोड्न सक्छौँ? आज चाहिँ हाम्रो नेपाल बुद्धको शिक्षाबाट किन विमुख भएको छ त? यत्रो पुण्य भूमि हाम्रो चाहिँ नेपालले पाएको छ, यत्रो बुद्धको आगमन भएको छ, तर हामी आफै नै बुद्ध शिक्षाबाट अनभिज्ञ भएर बसिरहेछौँ। यस कारणले पनि हामीले चाहिँ बुद्धको शरणलाई जति सक्दो चाहिँ ग्रहण गर्न सक्यौँ त्यति हाम्रो नेपाल पनि यस्तो बुद्धमय हुन्छ र शान्ति सुरक्षा कायम भइरहने रहन्छ। हामीले यसरी बुझ्नुपर्छ, बुद्ध भनेको हामी के बुझ्छौँ भने ए बुद्ध राजाको छोरा हो, ऊ त महलमा जन्मिएको छ, रुख पिपलको रुखमुनि गएर ज्ञान प्राप्त गरेको छ। हामी यसरी लिइरहेछौँ नि, हाम्रो मानसिकता त्यसरी भरिरहेछौँ, बुद्ध राजाको छोरा हो होइन नि। हो, अरे पुण्यवान मान्छे राम्रै कोखमा जन्म हुन्छ, पारमिता पार गरेको मान्छे राम्रै कोखमा जन्म हुन्छ, राम्रै ठाउँमा जन्मेको हुन्छ। तर बुद्ध भनेको चाहिँ हाम्रो बुद्धिमत्ता खुलेको अवस्थालाई बुद्ध भन्छ, जागृत भएको अवस्थालाई बुद्ध भन्ने हो। बुद्ध बिउजेको मान्छे, हामी सुतेको मान्छे हो नि त। त्यो जागरुकता हामीमा छैन। यो खुलेको मान्छेलाई बुद्ध भन्ने हो। बुद्ध भनेको त्यो अवस्थाको मान्छेलाई भन्ने हो, मान्छेलाई होइन नि। जो कोही बन्न सक्छ बुद्ध भनेको, हर कोही व्यक्ति बन्न सक्छ, हर कोही बन्न सक्छ, हजुरहरू बन्न सक्छ, म पनि बन्न सक्यो। धेरै तप चाहिन्छ, धेरै साधना चाहिन्छ, धेरै त्याग चाहिन्छ बुद्ध बन्नको लागि। त्यतिकै बुद्ध बन्ने हो त होइन नि। त्यसकारण यो आज बुद्धको जुन महिमा धेरै छन्, अब मैले यो छोटो समयमा सबै चिज भन्न सकिनँ। जे भन्न सकेँ दुई शब्द मैले यहीँ टुङ्गाउँदै म सबैलाई अभिवादन गर्दै सबैलाई नमस्कार गर्न चाहन्छु।
धन्यवाद ध्रुव लामाज्यू।